गाइस नमस्ते, आज यो मैले लाइसेन्स देखाइरहेको छु। आज म कम्प्लिट लाइसेन्सको बारेमा बताउने छु, कसरी अप्लाई गर्ने, पास कसरी हुने, लाइसेन्सभित्र के के डिटेल आएको छ, नयाँ लाइसेन्समा के के आएको छ र कुन प्रोसेसमा जाने, कसरी रिटर्न पास गर्ने, कसरी तपाईँको ट्रायल पास गर्ने भन्ने आज यसै भिडियोमा हामी जानेछौँ र यो भिडियो स्किप नगरिकन पुरै हेर्नुहोला। सबैभन्दा पहिला चाहिँ मेरो हातमा लाइसेन्स छ, यसमा के के छ भने चाहिँ डिटेल्सहरू म पहिला माथि माथि बताउँछु। यो नयाँ लाइसेन्समा के के डिटेल छ, त्यसपछि पास कसरी हुने, कसरी उ गर्ने र अहिले लाइसेन्स कति दिनमा दिइरहेछ भन्ने चिजहरू आज यस भिडियोमा पुरै हामी जान्ने कोसिस गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप चाहिँ पक्कै पनि नगर्नुहोला। तपाईँले यदि भिडियो हेर्नुभएको छैन भने चाहिँ है, तपाईँलाई थाहा छैन भने चाहिँ, नयाँ हुनुहुन्छ भने चाहिँ है, तपाईँले सबभन्दा पहिला चाहिँ सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गर्नुहोला र यस्तै यस्तै भिडियोहरू र अपडेट्सहरू हामी यसमा दिनेछौँ। कुन कुन ठाउँमा तयारी गर्ने, कसरी चेक गर्ने, इक्जामको डिटेलहरू कहाँ चेक गर्ने भन्ने भिडियोहरू बाँकी यसमा आउनेछन्। सो पहिला चाहिँ हामी यसमा चाहिँ पुरै हामी जान्छौँ है। सो यो यसमा चाहिँ तपाईँको यसमा डिटेल्सहरू के छन् त नयाँ लाइसेन्समा चाहिँ है, एउटा तपाईँको क्युआर कोड छ, त्यसमा तपाईँको ड्राइभिङ लाइसेन्स नम्बर छ, ब्लड ग्रुप छ, नेम छ, एड्रेस छ, लाइसेन्स अफिस छ, तपाईँको डेट अफ बर्थ छ, फादर्स नेम छ, सिटिजनसिप नम्बर छ, पासपोर्ट नम्बरहरू भएको केसमा हुन्छ, कन्ट्याक्ट नम्बर छ, अनि तपाईँको नागरिकता नम्बर छ है तपाईँको चाहिँ। सो यो चाहिँ तपाईँको यसमा चाहिँ डिटेल्सहरू चाहिँ यसमा छ है। यसमा तपाईँको फोटोको माथि चाहिँ तपाईँको एउटा सिग्नल, तपाईँको नाम आइरहेछ, मुकुन्द बोहरा लेखेको, त्यो चाहिँ फोटोको त्यो माथि दिइरहेछ, राम्रो तरिका लेखेको छ है। क्याटेगोरी पनि लेखेको छ, सबै चिज लेखेको छ, सिग्नेचर पनि लेखेको छ, तपाईँको सिग्नेचर पनि यसमा चाहिँ देखिएको छ है, किनभने भ्यालिड हुन्छ भनेर। यो चाहिँ एउटा अहिलेको नयाँ हो है। पछाडितिर पनि तपाईँको खाले क्याटेगोरीहरू दिएको छ है, कुन कुन क्याटेगोरीवालाले कुन कुन जस्तो भेहिकल्सहरू कुन कुन क्याटेगोरीमा पर्छ भन्ने चिजहरू छ। यसमा सबै क्याटेगोरी वाइजहरू तपाईँलाई चाहिँ दिएको छ। यो चाहिँ तपाईँको क्याटेगोरी यसमा चेक गर्न सक्नुहुन्छ। जस्तो मोटरसाइकल, स्कुटरको र मोपेडको कुरा गर्ने भने चाहिँ एमा छ, कार, जिप र डेलिभरी भ्यानको कुरा गर्ने भने चाहिँ बीमा छ, सीमा चाहिँ टेम्पो छ, अटो रिक्सा छ, C1मा चाहिँ ई रिक्सा छ, डीमा चाहिँ पावर टिलर छ, ईमा चाहिँ ट्र्याक्टर छ, मिनी बस, मिनी ट्रक एफमा छ, ट्रक, बस, लोरी तपाईँको जीमा छ, रोड रोलर, डोजर तपाईँको एचमा छ, H1 तपाईँको डोजर, तपाईँको रोड रोलर तपाईँको H2मा छ है। सो आईमा तपाईँको क्रेन छ, फायर ब्रिगेड छ, लोडर छ। सो I2मा तपाईँको क्रेन छ, I3मा तपाईँको फायर ब्रिगेड छ, सो I3मा तपाईँको लोडर छ। त्यसपछि तपाईँको यसमा J1 छ, J1मा एस्केभेटर छ, त्यसपछि तपाईँको J2मा सो ब्याकहो लोडर छ, त्यसपछि तपाईँको ग्रेडर छ, फोर्क लिफ्ट छ, तपाईँको J4मा, J5मा अदर छ, केमा स्कुटर र मोपेड छ है। सो कम्प्लिट डिटेलहरू यसमा चाहिँ सबै दिएको छ गाइस है। मैले त्यो चाहिँ डिटेल तपाईँलाई चाहिँ बताएँ। सो अब यसमा इम्पोर्टेन्ट के छ भने चाहिँ ड्राइभिङ लाइसेन्सहरू तपाईँको कहिले मिल्दैछ, कति टाइम लाग्दैछ भन्ने डिटेलहरू चाहिँ अब आज यस भिडियोको तपाईँको एन्डमा दिनेछु र त्योभन्दा पहिला चाहिँ पास कसरी हुने इम्पोर्टेन्ट छ है। ड्राइभिङ लाइसेन्सहरू तपाईँको चाहिँ फास्ट मिलिरहेछ है, सो एकदम फास्ट मिलिरहेछ। सो तपाईँको मैले यसै भिडियोमा बताउँछु, ड्राइभिङ लाइसेन्सहरू तपाईँको पास भएको एक हप्ताभित्रभित्रै इस्यु गरिरहेछ है। अहिले एक डेढ हप्ताभित्रभित्रै तपाईँको इस्यु गरिरहेछ, त्यो चाहिँ मैले पहिल्यै बताइदिएको छु है। सो किनभने एक हप्ताभित्र तपाईँलाई ड्राइभिङ लाइसेन्स मिल्दैछ, तर सबैभन्दा ठुलो च्यालेन्जिङ के छ भने चाहिँ पास कसरी हुने, सबैभन्दा ठुलो के हो चाहिँ पास कसरी हुने है। सो अब चाहिँ यसमा प्रोसेस हामी जान्छौँ, भिडियोलाई पुरै हेर्नुहोला, स्किप चाहिँ नगर्नुहोला। यसमा चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँले चाहिँ फर्म भर्नुपर्ने हुन्छ। फर्म भरेको चार्ज कति लाग्छ सर भन्न, 500 लाग्छ, तर यदि बाहिर गएर भऱ्यो भने चाहिँ। सो आफै भऱ्यो भने चाहिँ बिहान 7 बजे भर्न सकिन्छ। वेबसाइटमा गएर चाहिँ, ड्राइभिङ लाइसेन्सको वेबसाइटमा गएर चाहिँ है, त्यो ठाउँमा जानु होला, म लिङ्क यसमा दिइदिनेछु। वेबसाइटमा गएर चाहिँ भऱ्यो भने चाहिँ तपाईँको चाहिँ फ्री हुन्छ, पैसा लाग्दैन है फर्मको। यदि बाहिरबाट मान्छेबाट भराउनुहुन्छ भने तपाईँको पैसा लाग्छ। र नेक्स्ट तपाईँको चाहिँ फेरि एउटा सो यसमा चाहिँ फेरि भिजिट डेट आउँछ, त्यो टाइममा चाहिँ तपाईँको मेडिकल एउटा प्रुफ पनि माग्छ। मेडिकल प्रुफ चाहिँ आजभोलि तपाईँको कुनै पनि मेडिकल सेक्टरमा गएर बनाउन सक्नुहुन्छ, कुनै पनि डक्टरलाई क्याच गर्न सक्नुहुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने चाहिँ गाइस, तपाईँलाई चाहिँ म के सजेस्ट गर्छु भने यति झन्झट नगर्ने, 500 रुपियाँ खर्च हुन्छ उसमा, त्यो फर्म भर्ने ठाउँमा जाने, त्यहाँबाट उ गर्ने र मेडिकल सर्टिफिकेटहरू पनि त्यहीँबाट इस्यु गर्ने, 200 रुपियाँ लाग्छ है। त्यो केसमा चाहिँ तपाईँको टाइम पनि बच्छ है, पैसा खर्च भयो भने तपाईँको प्रोसेसिङ चाहिँ फास्ट गरिदिन्छ कि उनीहरूले है। त्यो चाहिँ मैले बुझिरहेको छु है। काहीँ पैसा खर्च हुन्छ भने चाहिँ त्यसले चाहिँ फास्ट मेहनत गर्छ है, त्यसले खर्च गर्छ, टाइम दिन्छ, सजेसन दिन्छ, त्यसले टिप्स दिन्छ है। त्यो चाहिँ मैले बुझेँ है, मैले चाहिँ पैसा दिएको हो गाइस है, त्यो चाहिँ मैले चाहिँ पैसा दिएको हो। मेरो केसमा चाहिँ कहिलेकाहीँ यसमा एउटा अर्को अपडेट तपाईँको लागि फाइदामन्द हुनसक्छ। जस्तो मेरो केसमा चाहिँ के भइरहेको थियो भने, सो मेरो डिटेल्सहरूमा जस्तो डेट अफ बर्थ गलत भइरहेको थियो।
त्यो केसमा चाहिँ फेरि गाइस तपाईँले फेरि अपडेट गर्नुपर्ने हुन्छ है, अपडेट गर्नुपर्ने हुन्छ। अपडेट गऱ्यो भने चाहिँ तपाईँको फेरि केही महिनापछि बोलाउँछ गाइस है। मेरो केसमा त्यस्तै भएको छ है। मेरो केसमा केही महिनापछि बोलाउँछ तपाईँलाई, कति दिनपछि फेरि फर्म भर्नु भन्छ है। मेरो केसमा फेरि मिस्टेक भएको थियो है। मेरो केसमा कस्तो भएको थियो भने सबै भइसकेपछि बायोमेट्रिक गर्दाखेरि चेक गर्दाखेरि त्यहाँ डेट अफ बर्थ गलत थियो। फेरि 15 दिन हो कि कति दिनपछि चाहिँ मलाई बोलाएको थियो है। त्यो फेरि त्यसलाई करेक्सन, पहिले करेक्सन गरायो, 15 दिनपछि अपडेट भयो, फेरि नयाँ फर्म आयो, नयाँ फर्म भरेँ। मेरो केसमा रिपिट भएको थियो है। अब तपाईँको जस्तो फर्म भरिसक्नुभयो, तपाईँको भिजिट डेट आउँछ, त्यसमा मेडिकल एउटा सर्टिफिकेट एड गर्नुपर्ने हुन्छ त्यो फर्ममा है। त्यो फर्म फेरि तपाईँले चाहिँ त्यो अफिसभित्र गएर चाहिँ दिनुपर्ने हुन्छ, सरकारी अफिसभित्र है, यातायात कार्यालयभित्र। उतातिर गएर चाहिँ बायोमेट्रिकहरू सबै चिजहरू तिनीहरूले गराउँछ। त्यसपछि केही दिनपछि तपाईँको रिटर्न इक्जामको डेट आउँछ। डेट कहाँ चेक गर्ने भने चाहिँ यिनीहरूले चाहिँ यातायात कार्यालय महेन्द्रनगर भन्ने चाहिँ फेसबुकमा यिनीहरूले पेज बनाएका छन्, यातायात कार्यालय महेन्द्रनगर, महेन्द्रनगरको केसमा। तर तपाईँ यो भिडियो यदि कुनै अरू जिल्लाबाट हेर्दै हुनुहुन्छ भने तपाईँको जिल्लाको नामको हिसाबले, तपाईँको सहरको नामको हिसाबले, जस्तो हाम्रो केसमा चाहिँ महेन्द्रनगरमा राखेको छ है, त्यसैले यातायात कार्यालय महेन्द्रनगर तपाईँको एरियाको हिसाबले राखेको छ है। हाम्रो केसमा चाहिँ मेजर एउटा फेमस सिटी भनेको चाहिँ महेन्द्रनगर छ भने चाहिँ यो एरियाको हिसाबले चाहिँ यातायात कार्यालय चाहिँ महेन्द्रनगर राखेको छ है, सिटीको हिसाबले। सो गाइस, यसमा चाहिँ त्यसमा तपाईँको रिटर्न इक्जाम कहिले हो भन्ने चाहिँ अपडेट आउँछ है। तपाईँको रिटर्न इक्जामको अपडेट चाहिँ त्यसमा तपाईँलाई पक्कै मिल्छ है। कुन डेटमा रिटर्न इक्जाम भन्ने त्यसमा तपाईँलाई जानकारी हुन्छ, त्यो पेजमा गएर चेक गर्न सक्नुहुन्छ है। अफिसमा अफिसियली भिजिट पनि गर्न सक्नुहुन्छ नोटिस आयो भने है। सो त्यो चाहिँ छ, कल गएर सोध्न पनि सक्नुहुन्छ। तर बेस्ट अप्सन भनेको चाहिँ तपाईँको त्यो पेजमा, फेसबुकको पेजमा जानु होला, यातायात कार्यालय महेन्द्रनगर भन्ने है। यदि तपाईँको कञ्चनपुरमा हुनुहुन्छ भने चाहिँ है, महेन्द्रनगरतिर हुनुहुन्छ भने। सो त्यसपछि तपाईँको रिटर्न इक्जामको डेट आउँछ, तपाईँले गएर रिटर्न इक्जाम दिने हो। अब कहाँ दिने त भन्ने हुन्छ, कहाँ दिने त भन्ने हुन्छ। सो रिटर्न इक्जाम तपाईँले चाहिँ यातायात कार्यालयभित्रै दिने हो, माथि हुन्छ है। सो यो चाहिँ अब त्यस कस्ता क्वेसन आउँछन् भने त्यहाँ मल्टिपल चोइस आउँछन् है, यो एकदम इजी हुन्छन्। 100मा 60 छ कि 60मा हो जस्तो लाग्छ है, म पनि भुलिहाल्छु गाइस है। 100मा 60मा पास हो, आरामले तपाईँको मल्टिपल चोइस हुन्छ, आरामले पास हुन सक्नुहुन्छ। 15 क्वेसन बनाए तपाईँ पास हुन सक्नुहुन्छ है। सो त्यसमा धेरै कठिन हुँदैन, पास हुने सम्मका त इजी क्वेसन हुन्छ, तर हेरेर जानु होला। तर अब कहिलेकाहीँ के हुन्छ भने केही आउँदैन त कसरी थाहा हुने त, केही न केही त हेर्नु पऱ्यो नि त, सबै पास हुँदैन, फेल पनि हुन्छन्। तर कसरी प्रिपेरेसन गर्ने भन्ने हुन्छ, कैयौँ युट्युबहरूमा छन्, तर मैले पनि यसमा भिडियो हालिदिउँ होला कसरी गर्ने, तिनलाई एक एक गरेर मिलाएर हालिदिउँ होला, तपाईँले त्यसमा पनि हेर्न सक्नुहुन्छ। तर तपाईँको केसमा चाहिँ एउटा फास्टेस्ट रिकमेन्डेसन के गर्छु भने चाहिँ यसमा एप्लिकेसन पनि छ, यातायात कार्यालय भन्ने तपाईँको यस्तो नेपाल ड्राइभिङ लाइसेन्स 2078 भन्ने एप्लिकेसन छ, त्यसमा पनि सारा दिएको छ, सबै चेक गर्नु होला, प्र्याक्टिस गर्नु होला। 1-2 दिन प्र्याक्टिस गऱ्यो भने तपाईँलाई सबै थाहा भइहाल्छ। त्यसमा क्वेसन्सहरू हेर्नुभयो भने चाहिँ तपाईँहरू आरामले 100% पास हुनुहुन्छ, त्यो चाहिँ पक्कै हो। मैले पनि, मलाई गाडीको बारेमा केही थाहा थिएन, म पनि पास भएँ नि त है। सो त्यो चाहिँ तपाईँको त्यस्तो छ। अब पास भइसक्नु ठुलो कुरो छैन, रिटर्न इक्जाम त सबैले पास हुन्छ पढेर, तर ठुलो च्यालेन्जिङ भनेको कहाँ छ भने चाहिँ यातायातमा तपाईँको ट्रायलमा, ट्रायल भनेको एकदम च्यालेन्जिङ छ पक्कै पनि गाइस है। ट्रायलमा चाहिँ अब रिटर्न इक्जाममा चाहिँ के क्वेसन हेर्न सकिन्छ, ट्रायलमा त्यस्तो केही छैन। ट्रायलमा चाहिँ तपाईँले सिधै जाने हो भित्र, एक्लै सिधै गाडी लगेर है, त्यता बाहिर हेर्न पनि पाइँदैन, अहिले हेर्न पनि पाइँदैन है, तल आएर हेर्न पाइँदैन है। तपाईँले बाहिरबाट गाडी स्टार्ट गरेर सिधै जाने हो त्यहाँ। अब त्यसको केसमा कसरी पास हुने भन्ने हुन्छ। सो गाइस, ट्रायल पास गर्नको लागि तपाईँको लागि चाहिँ हामी के भन्छ भने तपाईँलाई गाडी चलाउन आउँदैन, 8 क्रस गर्न आउँदैन भने चाहिँ 8 क्रस गर्नुपर्ने हुन्छ है। पहिलो कुरा आउँदैन भने है, तपाईँको केसमा के हुन्छ भने तपाईँलाई नआउने केसमा के गर्ने भने यो ड्राइभिङ स्कुल्सहरू हुन्छ, 1 घन्टाको 200 रुपियाँ चार्ज गरेर हुन्छ, त्यो ठाउँमा जानु होला चाहिँ त्यो 100% रिकमेन्डेसन गर्छु यदि तपाईँको केसमा केही छैन भने चाहिँ है। तर तपाईँले उनकै बाइक युज गर्नुहुन्छ भने चाहिँ उनले चाहिँ चार्ज लाग्छ है, उनकै बाइक युज गऱ्यो भने चाहिँ चार्ज लाग्छ, पक्कै पनि चार्ज लाग्छ है, उनको बाइकको चार्ज लाग्छ, पेट्रोलको हिसाबले।
सो गाइस, ट्रायल सिक्ने त भने तर कहाँ सिक्ने, कहाँ छ त, कुन ठाउँमा छ, महेन्द्रनगर छ कि झलारी छ कि कहाँ छ भन्ने कुरो हुन्छ चाहिँ। त्यो चाहिँ ट्रायल तपाईँको सिकाउने सेन्टरहरू भनेको चाहिँ महेन्द्रनगरमै छन्। कुन ठाउँमा छ भन्ने हुन्छ, कैयौँ ठाउँ ठाउँमा छन्, तपाईँको कटानतिर पनि छ, कैयौँ कति नम्बर गल्लीमा पनि छ तपाईँलाई त्यहाँ सिकाउनुको लागि चाहिँ है। त्यो केसमा चाहिँ तर तपाईँले त्यो ठाउँमा गएर सिक्न सक्नुहुन्छ। सो पैसा चाहिँ मैले भनिसकेँ 200 रुपियाँ चाहिँ चार्ज पर आवरको हुन्छ, त यी कारको चाहिँ महँगो हुन्छ है, 500 1000 कति लाग्छ। सो तपाईँसँग गाडी छ भने 200 हो, गाडी छैन भने चाहिँ तपाईँको त्यसको चार्ज फेरि बढी लाग्छ उनीहरूले। सो सोध्ने गएर मेरो हिसाबले चाहिँ तपाईँको 2-4 घन्टाभित्रभित्र तपाईँ 1-2 दिन गरे तपाईँ पर्फेक्ट हुनुहुन्छ, आरामले क्रस गर्न सक्नुहुन्छ, पास हुन सक्नुहुन्छ, तपाईँलाई कन्फिडेन्स लेभल बिल्डअप हुन्छ है। सो मैले चाहिँ मलाई आउँथेन त्यति राम्ररी चाहिँ मैले वहीँ गएर सिकेँ, कन्फिडेन्स बिल्डअप भएर मैले फर्स्ट अटेम्पमा आरामले क्लियर गरेँ बिना डरले है, कुनै पनि मिस्टेक गरेन, एक नम्बर पनि काटिएन मेरो केसमा चाहिँ है। सो मैले चाहिँ पहिलोचोटि बिना निडर भएर चाहिँ काम गरेँ, मैले मेरो केसमा चाहिँ लाइसेन्स मेरो हातमा अहिले छ है। सो त्यो केसमा चाहिँ हुन्छ। नेक्स्ट, अब चाहिँ ट्रायल पास भइसकेपछि चाहिँ कति दिनमा लाइसेन्स मिल्छ भन्ने छ। सो तपाईँलाई चाहिँ लाइसेन्सहरू ट्रायल पास भइसकेपछि तपाईँलाई चाहिँ तकरिबन एक हप्ताभित्र दिइरहेछ है। सो के गर्ने छ, कुन स्टेप हुन्छ, ट्रायल पासमा तपाईँलाई एउटा चिट दिन्छ लेखेको, त्यो चिट लगेर तपाईँले यातायात कार्यालयमा जानु होला काउन्टरमा। उतातिर तपाईँले काउन्टरमा गएर चाहिँ चिट देखाएर चाहिँ तपाईँले चाहिँ राजस्व तपाईँले चाहिँ त्यो बाइकको कति उसको कति भनेर दिए हुन्छ। 1500 रुपियाँ दिनु मैले दिएको थिएँ बाइकको लागि चाहिँ। त्यसपछि उनीहरूले चाहिँ एउटा लर्निङ लाइसेन्सहरू मलाई इस्यु गरेका थिए, एउटा कागज है, कागज दिएका थिए। त्यो लाइसेन्स पनि चल्छ जबसम्म यो आउँदैन। तर मलाई थाहा थिएन कि मेरो यति छिटो लाइसेन्स आउँछ भनेर। यो धेरै खुसीको कुरा हो। तर धेरै मान्छेको चाहिँ एक हप्तामा आइरहेको छ भनिरहेको थिएँ। मेरो केसमा चाहिँ अब नयाँ नयाँ सरकार बनिएको थियो, अब इम्प्लिमेन्ट हुन टाइम लाग्छ। सो त्यसको लागि चाहिँ अलि टाइम लाग्यो, तर बाँकीको लागि चाहिँ फास्ट भइरहेछ। र जसको लाइसेन्स छैन कमेन्ट गर्नुहोला, मैले यसमा तपाईँलाई कम्प्लिट प्रोसेस भनिसकेँ। फर्म पनि आफै पनि भर्न सक्नुहुन्छ, यातायात कार्यालयको आसपासमा रहेका स्टलहरूमा भराउन सक्नुहुन्छ। अनि लाइसेन्सहरू फास्ट मिलिरहेछ है। त्यसै गरी अन्य सारा डकुमेन्ट्सहरू छिटो छिटो भइरहेछन् यो केसमा। अहिले नेपाल सरकारले सबै कामहरू फास्ट गरिरहेछ र जहाँ यस्तै सरकार चल्दै रहने भयो भने चाहिँ नेपालमा कम्पनीहरू इन्डस्ट्रीहरू हुन्छन्। जति हुन्छ यस भिडियोलाई सेयर पनि गर्नुहोला गाइस। हामी चाहिँ खुसी भए, मलाई चाहिँ मिलिसक्यो, यसलाई जति हुन्छ सेयर गर्नुहोला गाइस। मिल्नेछु नेक्स्ट भिडियोमा। जति हुन्छ यसलाई सेयर गर्नुहोला सबैलाई है।